आदरणीय श्रोताहरू, राधे राधेको अभिवादनका साथ आज म यहाँहरूलाई एउटा महत्त्वपूर्ण कुराहरू प्रस्तुत गर्न गइरहेको छु। वास्तवमा नेपाली काङ्ग्रेस, नेकपा एमाले अत्यन्त कमजोर भएर हार्नुको मुख्य कारणहरू के हो त? त्यस सम्बन्धमा गहिरो अध्ययन गर्दा, गहिरो भावबाट अध्ययन गर्दा, गहिरो भावबाट बुझ्दा वास्तवमा के हुन आयो त? जनताको समर्थन बोकेका, जनताका भावना भिजेका, जनताका घर दैलोमा गएका र जनतासँग एक आपसमा भाइचाराको नाता कायम गरेका यस्ता पार्टी आज गएर अत्यन्त ठुलो हार बेहोर्नु परेको कारणले गर्दा यो कसरी किन यस्तो भयो भन्ने कुरा आज म तपाईहरूलाई बुँदागत रूपमा प्रस्तुत गर्न गइरहेको छु। आदरणीय सज्जनहरू, सबभन्दा पहिले एक नम्बरमा आन्तरिक कलह, गुटबन्दी, पार्टीभित्रै नेताहरूबीच विवाद, एकता नहुनु र गुटबन्दीले मतदातामा चाहिँ जो नकारात्मक भाव चाहिँ उब्जिनुको कारण हो। पार्टीभित्रै तछाड मछाड गरेर गुटबन्दी गरिदिने र एकता र आपसी मेलमिलाप नभएका कारणले गर्दा यो स्थिति जनतामा फैलिन गएको कारणले, नकारात्मक असर पर्न गएको कारणले गर्दा भोट कम भएको हो। र दोस्रो नम्बरमा जनताको अपेक्षा र यसमा जनताको जुन सोच छ, जुन भावना छ, सो अनुरूप काम गर्न नसक्ने, विकास, रोजगारी आदि कुराहरूलाई चाहिँ नबुझ्नुका कारण पनि यो दोस्रो कारण हुन आएको छ भोट कम हुने। र तेस्रो कारण छ भ्रष्टाचार र बेथिति आरोप। यो देशमा यस्तो भ्रष्टाचारको चाहिँ स्थिति पैदा भयो मिडिया मार्फत, जसमा चाहिँ स्वदेशदेखि लिएर विदेशसम्म चाहिँ होहल्ला गरेर चाहिँ मिडिया मार्फत चाहिँ प्रचार गरियो। त्यही कारणले गर्दा पनि यो भोटको चाहिँ कम हुन गएको हो र जनताको भावना नबुझ्नुको कारणले गर्दा यो भोट घट्नुको कारण यो पनि एउटा महत्त्वपूर्ण कुरा छ। भ्रष्टाचार र तेस्रोमा भ्रष्टाचार र बेथिति आरोप, नेताहरू सरकारमाथि बारम्बार भ्रष्टाचारका आरोप लाग्दा विश्वास घट्यो। मैले अघि नै पनि भने, वास्तवमा यो मिडिया मार्फत भ्रष्टाचारका आरोप, भ्रष्टाचार यसले उसलाई लगाउने, उसले उसलाई खेद्ने, उसले उसलाई गर्ने, यही कारणले गर्दाखेरि जनतामा नकारात्मक असर पर्नुको कारण त्यो पनि एउटा हो। चौथोमा नयाँ दल र स्वतन्त्र उम्मेदवारको उदय हुनु। एउटा कुरा के छ भनेदेखि परम्परागत शैलीको व्यथितिका कारणले गर्दाखेरि नयाँ दल उदय भएका कारणले गर्दा त्यसमा पनि भोट कम आउनुको कारण त्यो पनि हो। युवा पुस्ताको असन्तुष्टि, युवा पुस्ता भनेको आदरणीय सज्जनहरू, यस्तो अवस्था चाहिँ देशमा जुन देशमा युवा शक्ति कमजोर छ त्यो देशको चाहिँ प्रगति ठ्याप्पै हुन्छ। र युवा शक्तिमा जुन युवा शक्तिहरूको जुन चाहिँ सोच छ, जुन चाहिँ भावना छ, जो उनीहरूको चाहिँ सोचाइ छ, त्यो अनुरूप काम नहुँदाखेरि उनीहरूको असन्तुष्टि ज्यादै फैलेको कारणले गर्दा भोटको चाहिँ कमी भएको देखिन्छ। अर्को छैटौँ नम्बरमा के छ भन्दा गठबन्धन र राजनीतिक प्रभाव। चुनावी गठबन्धनले कतिपय ठाउँमा समीकरण बिगार्यो र परम्परागत मत चाहिँ के भयो, त्यो पहिलेका जुन मत छन् त्यो मत आफ्नो खल्तीको मत चाहिँ त्यो विभाजन भएर अर्कोतिर गयो। स्थानीय मुद्दा व्यवस्था, स्थानीय जुन ठाउँमा जुन मुद्दा छ, जुन ऊ छ, त्यो व्यवस्था गरेर त्यसमा चाहिँ बेढङ्गबाट स्थानीय समस्या समाधानमा ध्यान कमी भएको कारणले गर्दा, त्यसमा पनि कमजोरी भएको कारणले गर्दा भोट घट्नुको अर्को ठुलो समस्या त्यो पनि हो। र सञ्चार र जनसम्पर्क कमजोर, सञ्चार माध्यम आज देशको ठुलो प्रभाव पर्दछ र सञ्चार माध्यम कमजोर भएको कारणले सञ्चार माध्यममा अनेक अनेक विकृतिका विसङ्गतिका कुराहरू चाहिँ बढी प्रचार भएको कारणले गर्दा र जनताका घर दैलोमा जानलाई कमजोर भएको कारणबाट, ध्यान नभएको कारणबाट, जनताको भावना नबुझेको कारणबाट त्यो भोट पनि कमी आएको हो, भोटमा कमी आएको हो। अर्को महत्त्वपूर्ण अन्तिम एजेन्डा, अन्तिम बुँदा के छ भने यसमा चाहिँ के देखिन्छ भने म नै सर्वेसर्वा हुँ, मैले बोलेपछि हुनैपर्छ, म नै सर्वेसर्वा र मैले भनेको कुरा हुनैपर्छ, लागू हुनैपर्छ र मैले भनेको कुरा सत्य हो भन्ने कुराहरूको अहमतावादीले गर्दा यो कुरा धेरै कमजोर भएको छ, धेरै भोटको यसमा पनि कमी आएको छ। र एक आपसमा प्रत्यारोपण गर्ने, एउटाले अर्कोलाई दोष लाउने, अर्कोले अर्को दोष लाउने, जुहारी खेल्या जस्तो खेलेर यो बिग्रेको भोट आउन अत्यन्त कम भएको कारण यो पनि एउटा हो। आदरणीय सज्जनहरू, मैले वास्तवमा यो महत्त्वपूर्ण कुराहरू प्रस्तुत गरेँ र कसैलाई यो कुरा चित्त नबुझ्न पनि सक्छ र मैले कुनै स्वार्थगत, मैले कुनै त्यसबाट कुनै लाभ उठाउनेको कारण बोलेको होइन। सत्य र सत्य अनुरूप यो कुरा पस्किएको हो। आदरणीय सज्जनहरू, यहाँहरूलाई केमा के लाग्छ कमेन्टमा लेख्नुहोला भन्दै राधे राधेको अभिवादनका साथ यहाँहरू समक्ष बिदा हुन चाहन्छु। राधे।